Hello everyone, good morning सबैजनालाई। Welcome to my first vlog. सबैभन्दा पहिले म मेरो बारेमा थोरै कुरा भन्न चाहन्छु। म कुनै हाई क्लास लाइफस्टाइल देखाउने मान्छे होइन। म एकदमै साधारण मिडल क्लास परिवारको मान्छे हो र मेरो जीवन पनि त्यति नै साधारण छ। मेरो भिडियोमा तपाईँहरू महँगा ठाउँ, लग्जरी सामान देखाउने जीवनभन्दा पनि वास्तविक दैनिक कुराहरू हुनेछ। घरको काम, परिवारसँग बिताएका पलहरू, साना खुसीहरू, कहिलेकाहीँ आउने चुनौतीहरू अनि जीवन कसरी चलिरहेको छ, ती सब मेरो भिडियोमा हजुरहरूले हेर्न पाउनुहुनेछ। म एक साधारण मिडल क्लास परिवारकी गृहिणी हुँ। म दुई छोराकी आमा पनि हुँ। मेरो एक छोरा 9 वर्ष र अर्को छोरा 2.5 वर्षको छन्। घर परिवार बच्चाहरूको हेरचाहसँगै म एउटा सानो मेकअप स्टुडियो पनि चलाउँछु, जहाँ स्टुडियो र फ्रिलान्स मेकअप सेवा पनि दिन्छु। मेरो श्रीमानको पनि एउटा मोबाइल पसल छ। हामी कुनै ठुलो सहरमा होइन, एउटा सानो बजारमा बस्छौँ। हाम्रो जीवन धेरै साधारण छ र यही साधारण जीवनका धेरै रमाइला कथा, सङ्घर्ष, मेहनत र खुसीहरू छन्। मेरो भ्लगमा तपाईँहरूले बिहानदेखि बेलुकासम्मको दिनचर्या, घरको काम, मेरो छोराहरूसँग बिताएका पलहरू, मेकअप स्टुडियोको काम, फ्रिलान्स सेवाका अनुभवहरू, हाम्रो सानो व्यवसाय, परिवारसँग बिताएका क्षणहरू र वास्तविक जीवनका धेरै कुराहरू देख्न पाउनुहुनेछ। अनि अर्को कुरा, मलाई डान्स गर्न पनि एकदमै मनपर्छ। त्यसैले बेला बेलामा मेरो भ्लगमा तपाईँहरूले मेरो डान्स पनि हेर्न पाउनुहुनेछ। मैले डान्स कुनै क्लास लिएर सिकेको होइन, मैले भिडियोहरू हेर्दै प्र्याक्टिस गरेर सिकेको हो। त्यसैले कहिलेकाहीँ स्टेप्स नमिल्न सक्छ, टाइमिङ पनि नमिल्न सक्छ र म कुनै प्रोफेसनल डान्सर बन्ने पनि होइन, मात्र आफूलाई खुसी बनाउन र आफ्नो खुसी तपाईँहरूसँग बाँड्न नाच्छु। त्यसैले मेरो डान्स हेर्दा गल्तीहरूमा होइन, मेरो प्रयास र उत्साहमा साथ दिनुहोला। यो थियो मेरो इन्ट्रो। आजको बिहान निकै राम्रोसँग सुरु भयो। सबैभन्दा पहिले म घर सफा गरेँ, त्यसपछि नुहाइसकेर पूजापाठ सकेँ, त्यसपछि स्किन केयर गरेँ, एक गिलास तातो पानी खाएँ, त्यसपछि किचनमा गएर खाना पकाएँ। खाना तयार भइसकेपछि नानीहरूलाई माया गरेर खुवाएर स्कुल पठाएँ। अब बिहान सबै काम सकिसकेका छन्। अहिले म आफ्नो पार्लर जानका लागि रेडी हुँदैछु। मेरो पार्लरमा बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म क्लास र सर्भिस दुवै चलिरहन्छ। त्यसपछि 3 बजे म नानीहरूलाई स्कुलबाट लिन जान्छु। घर आएपछि उनीहरूलाई खाजा खुवाउँछु, होमवर्क गर्नमा हेल्प गर्छु, बाँकी घरका काम पनि गर्दै दिन बित्छ। यसरी नै मेरो दैनिकी चलिरहन्छ। आजको भ्लग यति नै। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि यो भ्लग मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अनि अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। फेरि अर्को रमाइलो भ्लगका साथ छिटै भेटौँला। तबसम्मका लागि bye bye and take care.